आगो लाउने अधिकार छ तपाईँलाई?
अरे यो मान्छेको लोक यहाँ किन गर्नु खोजेको के?
होटेलमा आगो लाउँछु, होटेलमा आगो लाउँछु भन्ने अधिकार तपाईँलाई कसले दियो ल भन्नुहोस्।
होइन, गर्नु खोजेको के? कसले हातलाई?
यो यहाँ बुढापाका बच्चाहरू सुन्नुहोस्, बालबच्चा सुन्नुहोस्, यहाँको एकछिन बालबच्चा, यहाँको बालबच्चा सुन्नुहोस्, बालबच्चा वृद्धहरू मऱ्यो भने को जिम्मेवारी हुनुहुन्छ?
हामी अघिदेखि होइन, भाइ अलिकति नि मान्छेको सेन्टिमेन्टल बुझ्नु है अलिक।
को तपाईँ जिम्मा लिनुहुन्छ? यहाँ मान्छे
मानवीयताको चाहिँ ख्याल गर्नु पर्यो क्या यहाँ।
तपाईँ यहाँको दादागिरी हो ल भन्नुहोस्, जवाब दिनुहोस्।
होइन, उहाँ नै।
आदेश आउँछ होइन।
तपाईँहरूले कोअर्डिनेसन गर्न सक्नुहुन्थ्यो
तपाईँहरूले
सर, मुख्य मुख्य कुरो चाहिँ यहाँ त्यो वृद्धहरू चाहिँ गङ्ग्रेर मर्ने स्थिति छ होइन,
होइन? मानवता होइन, पुलिसले त मानवता राख्नु पर्यो नि त।
अहिले तत्काल लाइभ तत्काल तपाईँ कन्ट्याक्ट गर्नुहोस् न ल, तपाईँको
त्यसलाई कसरी व्यवस्थापन गर्नुहुन्छ?
हेर्नुहोस्, यो परिस्थिति यहाँ बाल बच्चा केटाकेटीहरू छन्, यहाँ माथि पुगेर आएको हिँड्नु नसक्ने साथीहरू छन्, डोकोमा बोकेर आएका साथीहरू छन्।
तत्काल गर्नुहोस् न, तपाईँ लाइभ अगाडि गर्नुहोस् न। तपाईँ अहिले
त्यहाँ गएर अघि मैले भनिसकेको छु, यस्तो वाहियात कुरा गर्ने तपाईँहरू के को लागि बस्नु भएको? यो गाडी अहिले चलाइयो भने के हुन्छ?
आन्दोलनकारी हो त हामी त।
तपाईँहरूले हामीलाई गोली ठोक्नुहुन्छ, हामी भिड्न तयार छौँ।
यो ट्याक्सी ताप्लेजुङ बाहिर पुर्याउनु पर्दैन।
फेरि यहाँ हेर्नुहोस्।
दर्शकवृन्द नमस्कार। यतिखेर हामी मोकोमुङ क्षेत्र अर्थात् काफ्ले पार्टीको रिपोर्टिङको लागि आएका थियौँ। आन्दोलनको क्रममा स्वाभाविक रूपले गाडी तोडफोड भएको छ, तर यहाँ आउने भक्तजनहरू देश तथा विदेशबाट आउने भक्तजनहरूलाई खुलम खुल्ला होटल व्यवसायीलाई के भनेछ भने तैँले कुनै पनि मान्छे राखेछ भने आगो लगाइदिन्छु भनेर धम्की दिएका छन्। यो कस्तो खालको मानवता छ भन्ने कुरो ताप्लेजुङ जिल्लाका सम्पूर्णवासीहरूले यहाँबाट हेर्न सक्नुहुनेछ। यो टाढा टाढाबाट आउनुभएका दाजुभाइ दिदीबहिनीहरू जाडोले कामिरहनु भएको छ। हो, मेरो घर ताप्लेजुङ जिल्ला हो, मेरो आफन्त होला, तर उहाँहरू टाढा टाढाबाट आउने दाजुभाइ दिदीबहिनीहरूको हालत के होला? आन्दोलनकारीले गाडी तोडफोड गर्यो, त्यसमा आन्दोलनकारीहरूसँग तपाईँहरू छलफल गर्नुहोस्, तपाईँहरू एकअर्कामा वार्ता बस्नुहोस्, तर यहाँनिर होटलभित्र बसिरहेका भक्तजनहरूलाई निकालेर जबरजस्ती यसरी यो अन्याय चाहिँ नगर्नु होला। म यहाँ केही भक्तजनहरूसँग प्रश्न गर्न चाहन्छु। तपाईँको शुभ नाम?
नमस्कार, म टुपेन्द्र हेक्तेन, म बिर्तामोडदेखि।
यो अहिले जुन आन्दोलनकारीले तोडफोड गर्यो त्यो गल्ती भएको हो, तर यसरी यहाँ भक्तजनहरूलाई, यहाँ सयौँ भएका भक्तजनहरूलाई तेरो होटललाई आगो लगाइदिन्छु, यहाँ भएको भक्तजन सबै निकाल भन्नु यो कतिको जायज छ तपाईँ भन्नुहोस्।
होइन, म चाहिँ के मात्रै जान्दछु भने हामी तिनजना स्पेसली पाथिभरा गयौँ, यहीँ बस्ने गरी आयौँ। अहिले आउँदाखेरि हामी चाहिँ बस्ने गरी आयौँ। आउँदाखेरि चाहिँ यहाँ होटलमा बस्नु पनि पाइएन, जान पनि पाइएन। कुरो के सुनियो भन्दाखेरि चाहिँ यहाँ कहाँ आन्दोलन भयो अरे, कहाँ गाडी तोडफोड भयो अरे, त्यो चाहिँ हामीसँग सरोकार छैन।
अब यो काफ्ले पार्टीले कस्तो सन्देश दिन्छ तपाईँ आफै भन्नुहोस्, यो मानवता हराएको हो, साँच्चीकै हराएको हो?
अब मलाई थाहा भएन, यो काभ्रे पार्टीले जान्नुपर्छ, एजल ताप्लेजुङले जान्नुपर्छ, सिडिओ साहबले जान्नुपर्छ, प्रशासनले जान्नुपर्छ। कारण किन भन्दाखेरि म बाटोमा हिँड्ने यात्री हुँ, हामी तिनजना छौँ, कम्तीमा पनि लु अरू सबै आन्दोलनमा थियो होला, थाहा भएन। तर म कम्तीमा पनि देवस्थल गएर फर्किँदै गरेको मान्छे कि बस्नु पाउनुपर्छ कि जानु पाउनुपर्छ, यो यस्तो पनि हुन्छ।
तर यहाँ त हामीलाई होटलवालाले निकालिदिएछ, तपाईँ जानुहोस्, तपाईँ यहाँ नबस्नुहोस् भनेका छन्, हामीसँग रेकर्डै छ।
हो हो हो, थाहा भएन नेपालको कानुनले के भन्छ।
यो गर्नु पाइन्छ? यो अन्याय गर्नु मिल्छ?
यो काफ्ले पार्टीमा यस्तै नियम छ कि काफ्ले पार्टीमा चाहिँ अब एउटा यात्रु बस्नु नपाइने। हामी पाथिभरामा गयौँ, बिहान पाथिभरामा गएर यो अहिले आउँदाखेरि कहिले उकालो नहिँडेको मान्छे यो पहिलोचोटि हिँडियो, यो खुट्टा पुरा सुनिराखेको छ, हिँड्नु कति गाह्रो भइराखेको छ, हिउँ पुरा हिउँ पक्रेर यो के अरे जुरा भिजिराखेको छ, कपडा फेर्नु पाइराखेको छैन, बस्न पाइराखेको छैन। यस्तो पनि हुन्छ र मानवता?
दर्शक महानुभावहरू, हामीलाई आन्दोलनसँग कुनै सरोकार छैन, सरकार पक्षसँग पनि हामीलाई सरोकार छैन। हाम्रो भन्नु यति मात्रै हो कि साँच्चीकै मानवता हराएको हो, हामी यो मात्रै प्रश्न गर्न चाहन्छौँ। तपाईँहरूको गाडी तोडफोड भएको हो भने मेजर 5 मान्छेहरूले तपाईँहरूले बसेर कम्तीमा छलफल गर्नु पर्थ्यो, तर टाढा टाढाबाट आउने तीर्थयात्रीहरूलाई यसरी दुःख दिनु चाहिँ कदापि मिल्दैन।
कहाँबाट आउनु भएको छ तपाईँहरू?
मैं राष्ट्रीय मुक्ति क्रांति की ओर से जनकपुर धाम से आया हूँ और राष्ट्रीय मुक्ति क्रांति का एक योद्धा हूँ।
होटलको भित्र बस्नु भएको थियो, के भयो तपाईँ बाहिर निस्किनु भयो, कसले निकाल्यो तपाईँलाई?
देखिए, ऐसा है कि आज हम जिस आंदोलन में आए थे ना, यह आंदोलन कोई मामूली आंदोलन नहीं है। हमारी पद यात्रा थी प्रतिष्ठा के लिए, आस्था के रक्षा के लिए। यहाँ के राई, लिम्बू, किराँत, गुरुङ ये अब अकेले नहीं हैं, हम सभी इनके संग साथ हैं। इनके साथ निभाने में मधेसी इनके साथ हैं, जनजाति इनके साथ हैं, हम सभी क्षेत्र के लोग इनके साथ हैं। और आज जो हम पर दमन हुई है, इस दमन का जवाब मधेश से मिलेगा, नेवारों की धरती काठमांडू से मिलेगी और इस क्षेत्र से मिलेगी तो मिलेगी। इनको ये ठेकेदारों के प्रभाव में आके कमीशन खोर सरकार, इनको बैक होना पड़ेगा। ठीक है, सड़क जाम करते हैं, उनकी लोकतांत्रिक अधिकार है। होटल में जाके और सभी को बालात उन्होंने यहाँ से निकाला और होटल मालिक को बाध्य किया।
धक्का मार्कै निकाला,
नहीं, बालात का अर्थ जबरदस्ती, जबरदस्ती निकाला।
हवस् निकाला।
जो आप सभी निकलो तो आंदोलन सड़क पर होती है। हम लोग भी 34 वर्षों से आंदोलन करते आ रहे हैं। होटल के भीतर कहीं आप बैठे हो और वहां से निकालने को बाध्य हो, यहाँ तक बोलते थे कि हम बाहर से बंद कर देंगे, तो हम लोगों ने होटल वालों को मजबूर बोलती थी जो आप बैठो, तो हम लोग 25।
ल यता दिदी बहिनी आउनु भएको छ, तपाईँ कहाँबाट आउनुभएको?
नमस्ते, म चाहिँ हजुर दमकबाट आएको हो। पुरापुरी भन्नुपर्दा चाहिँ म लन्डनदेखि आएको है, केबल कार खारेजीको लागि।
यहाँनिर गाडी फुट्यो, ठिक छ, त्यो आन्दोलनकारीले बेहोर्नुपर्छ, क्षतिपूर्ति दिनुपर्छ होइन, तर चाहिँ यहाँ आएका सयौँ तीर्थयात्रीहरूलाई त बाहिर निस्की भन्नु यो कतिको मानवता हो? यो
आफै बुझ्नुहोस् न, मानवता हो कि दानवता हो भन्ने कुरा त अब यहाँ बस्नु, यहाँ उभिराख्नु भएका सम्पूर्ण
के भन्नुहुन्छ छोटकरी भन्नुहोस् त, के भन्नुहुन्छ?
छोटोरी भन्नुपर्दा यो चाहिँ दानव परिवारको दानव प्रवृत्ति देखियो हजुर।
यसले तपाईँको विचारमा कस्तो खालको सन्देश दिइरहेको छ?
नकारात्मक सन्देश आम विश्वभरि रहनुभएका सम्पूर्ण नेपालीदेखि लगायत जति पनि अब यो मुकुमलाई माया गर्नुहुन्छ उहाँहरूको लागि चाहिँ यो चाहिँ एकदम नकारात्मक सोच जान्छ हजुर।
कहाँबाट आउनु हजुर?
हामी काठमाडौँबाट आएको। लामो समयपछि पाथिभरा दर्शन गर्ने इच्छा थियो र त्यो इच्छा आकाङ्क्षा पुरा गर्न भनेर हामी चाहिँ हिजोदेखि दौडिएर आएको। अब यहाँको अहिलेको अवस्था हामीले के एउटा चाहिँ आत्मसमीक्षा गऱ्यौँ भने अब यहाँ सयौँ यात्रुहरू अहिले अलपत्र परेको अवस्था छ। करिब 2 बजे 2:30 बजेबाट बाटो बन्द भएको अवस्था छ। होटलमा छिर्न दिएको अवस्था छैन र आन्दोलनकारी साथीहरू अब स्थानीय समस्याहरू आउँछ नआउने होइन, सबै ठाउँ आउँछ। अब उहाँहरूले बनाउन नदिने भन्नुभएको छ, व्यवसायीहरूले बनाउने भन्नुभएको छ, त्यो उहाँहरूको विषय हो, छलफलबाट टुङ्ग्याउने विषय हो। तर यो बिचमा रातको बखतमा यति धेरै कहाँ कहाँ पुग्ने यात्रुहरू छ, उहाँ यात्रुको त कुनै दोष छैन नि। यहाँ उपस्थित भएका मान्छेहरू त कुनै दोषी त होइन, निर्दोषी हो नि उहाँहरू भने ठिक छ, अहिले उहाँहरूलाई छोडिदिउँ।
ल के चाहनुहुन्छ छोटकरी भन्नु त?
मैले के चाहेँ भने कम्तीमा उहाँहरूलाई अहिले छोडिदिउँ र भोलि आन्दोलन गरे पनि भोलि बिहानबाट गरौँ। रातको बिचमा चाहिँ यी मान्छेहरूप्रति हामीले न्याय गर्नुपर्छ, अन्याय गर्न पाइँदैन भन्ने हुनु पर्यो
मान्छे गङ्ग्रेर मर्ने स्थिति छ होइन?
के छ क्षतिपूर्ति हामी बसेर सल्लाह गर्नुपर्छ।
हजुर।
अहिले यस्तो गर्नु नगरौँ है भन्दैछु भन्दैछु भरे त तपाईँहरू हामीलाई त्यहाँबाट निकालेको तपाईँहरू
अलिकति खै त अलिकति
तपाईँ पनि व्यवसायी हो
यहाँ मान्छे
ल भन्नुहोस्,
यस्तो होइन है साथी हो।
तपाईँले आगो लाउँछु भन्नु होटललाई किन? ल भन्नुहोस्, होटललाई किन?
अरे ल हप्काको ल के
ल होटललाई सुन्नुहोस्, होटलमा आगो लाउँछु किन भन्नुभयो?
तपाईँले किन भन्नुभएको थियो आगो लाउँछु होटलमा?
सुन्नुहोस्,
उहाँले भन्नुभएको थियो होटलमा आगो लगाइदिन्छु कि सुन्नु भयो भने पत्रकारिता
होटलमा आगो लाउने अधिकार छ तपाईँलाई?
अरे यो मान्छेको लोक यहाँ किन गर्नु खोजेको के होइन, गर्नु खोजेको के?
होटलमा आगो लाउनु, होटलमा आगो लाउँछु भन्ने अधिकार तपाईँलाई कसले दियो? ल भन्नुहोस्।
कसले हातलाई
यो यहाँ बुढापाका बच्चाहरू सुन्नुहोस्, बालबच्चा सुन्नुहोस्, यहाँको
हामी अघिदेखि जाडो
होइन
एकछिन बालबच्चा, यहाँको बालबच्चा सुन्नुहोस्, बालबच्चा वृद्धहरू मऱ्यो भने तपाईँ को जिम्मेवारी हुनुहुन्छ?
भाइ, अलिकति नि मान्छेको सेन्टिमेन्टल बुझ्नु है अलिक।
को तपाईँ जिम्मा लिनुहुन्छ? यहाँ मान्छे
मानवीयताको चाहिँ ख्याल गर्नु पर्यो।
तपाईँ यहाँको दादागिरी हो? ल भन्नुहोस्, जवाब दिनुहोस्।
होइन, उहाँ नै उहाँ भाइ अघिदेखि उहाँ भाइ पड्किरहेछ क्या।
ल भन्नुहोस्, सुन्नु भन्नुहोस्, यहाँ
ताप्लेजुङ बाहिर गाडी कुदाउनु पर्छ पर्दैन तपाईँहरूले?
मान्छे मऱ्यो भने जिम्मा लिनुहुन्छ? बच्चाहरू बुढा वृद्धहरू मऱ्यो भने जिम्मा लिनुहुन्छ?
यसको लिने यसको लिने हो, यो लिनुहुन्छ।
जिम्मा लिनुहुन्छ? गङ्ग्रेर मऱ्यो भने
आन्दोलनकारी हो त हामी।
जवाब दिनुहोस्, जवाब दिनुहोस्, जवाब दिनुहोस्। होटल आगो लाउँछु भन्नुहोस्, ल आउनुहोस् त, जवाब दिनुहोस् त, मिडियालाई जवाब दिनुहोस् त। ल बालबच्चा मऱ्यो भने तपाईँ जिम्मा लिनुहुन्छ? ल भन्नुहोस्।
जसले मान्छे भित्र हाल्छ, जसले भित्र हाल्छ आगो लगाइदिन्छु भने
यहाँ होइन, अहिले गङ्ग्रेर मऱ्यो भने ल आउनुहोस्, गङ्ग्रेर मऱ्यो भने बालबच्चा यहाँ छ, वृद्ध आमा परदेशीहरू हुनुहुन्छ,
ताप्लेजुङ बाहिर गाडी कुदाउनु पर्दैन।
आगो लगाइदिन्छु भन्नुहुन्छ, त्यस्तो जवाब त दिनु पऱ्यो नि त।
होटलमा आगो लगाइदिन्छु भने जसले हाल्छ आगो लगाइदिन्छु।
खै यहाँ वृद्धहरू देखाउँदा बच्चाहरू को हुन्छ? यहाँ भक्तजन।
यहाँ मलाई घर छेउमा कुकुर बलियो।
यो त मानवता हो त यार, यो ठिक छ, आन्दोलनकारीलाई नदियोस्।
अनि हाम्रो संयोजकहरू वहीँ कब्जा गरेर आगो तापेर बसिरहेको छ। अरे आज भोलि छ त दिन यार। अरे गलेर थाकेर आएको यार, मानवीयता हो यस्तो।
बस्नु त पाउनु पर्यो नि।
ताप्लेजुङ बाहिर गाडी कुदाउनु पर्दैन उनीहरूले। हामीले आन्दोलनकारी हो त हामी। ताप्लेजुङ बाहिर गाडी कुदाउनु पर्दैन उनीहरूले आन्दोलनकारीसँग।
कहाँ छ पुलिसहरू? मर्या हो
अनि
ठिकै छ,
यहीँ होटल किन बन्द गरौँ? हो आगो लगाइदिन्छु, काँटी लगाइदिन्छु, मान्छे निस्क, के हो what is this?
होइन? Hotel हामी वार्निङ गर्छौँ,
hotel जो बस्छ आगो लगाइदिन्छ,
आगो लगाइदिन्छु, आगो लगाइदिन्छु, अरे काँटी ठोकिदिने अरे बाहिर निस्किने अरे,
कुरा होइन।
मोटे त्यही मोटेल भने
के को लागि बस्नु भएको?
यस्तो हुन्छ?
अनि
खै सरहरू कतिचोटि भन्दैछु, त्यहाँ गएर अघि मैले भनिसकेको छु। यस्तो वाहियात कुरा गर्ने तपाईँहरू के को लागि बस्नु भएको? यो गाडी अहिले चलाइयो भने के हुन्छ?
आन्दोलनकारी हो त हामी त।
तपाईँहरूले हामीलाई गोली ठोक्नुहुन्छ, हामी भिड्न तयार छौँ।
यो ट्याक्सी ताप्लेजुङ बाहिर कुदाउनु पर्दैन।
फेरि यहाँ हेर्नुहोस् त, जानुहोस्, को त्यो इन्चार्ज लिएर आउनुहोस्।
इन्चार्जलाई भन्नुहोस् यहाँ।
को सर खोइ कहाँ छ?
सरहरू गराइदिनु पर्यो
अघि गएर आएको, गएर आउँदाखेरि हामी केही गर्न सक्दैनौँ भन्छ। यो के खालको पुलिस? नेपालको पुलिस ठ्याक्क यस्तो नामर्द पनि हुन्छ, मैले जिन्दगीमा देखाइँदैन यस्तो। तपाईँको अगाडि तपाईँलाई भन्दैछु म, हाम्रै चाहिँ कर खाएर तपाईँहरू बस्नु भएको होला।
तपाईँको अफसर कहाँ छ? अफसर बोलाउनु त अफसर।
जनताको।
होइन, अघि गएको म त्यहाँ गएको,
यस्तो अमानवीय त काम गर्दा तपाईँ के हेरेर बस्नुभएको?
त्यहाँ गएँ म, तपाईँहरूको सरसँग कुरा आएको छु
यस्तोमा तत्काल तपाईँहरूले एक्सन लिनुपर्छ। यो के हो, what is this भन्ने कुरा।
यार, तपाईँको सरसँग कुरा गरेर आएको छु, त्यहाँनिर माथि कुरा गरेर आएको छु, इन्चार्ज को भनेर सोधेर आएको छु।
यस्तो अमानवीय गर्दाखेरि तपाईँहरू सेवा गर्नु बसेको मानवता भन्ने कुरा हुँदैन।
जनताको सेवा गर्ने।
जाउँ त्यहाँ तल पुलिस प्रशासनसँग जाउँ साथीहरू, जाउँ जाउँ, लाइभ गरौँ न, आउनुहोस् आउनुहोस् आउनुहोस्
के कुरा उदाउनु
लाइभ
आउनुहोस्
यस्तो
जाउँ। होइन लाइभ गर्ने उहाँहरूको के काम?
सहनु त सहनु यो सहनु नेट मसँग यहाँ
त्यो चाहिँ नसुन्नु।
लाइभ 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 चलाउ, लाइभ लाइभ चलाउ,
लाइभ चलाउन।
तपाईँहरूलाई यहाँ मान्छे
हाम्रो इन्चार्जसँग कुरा गरौँ न।
लाइभ चलिरहेछ, लाइभ चलिरहेछ होइन?
इन्चार्जको हुनुहुन्छ ल कुरा गर्नु।
इन्चार्ज को
यो त मानवता हो यार। ल ठिक छ, यहाँ
इन्चार्ज खै इन्चार्ज
अघि पनि आएको थिएँ म। यो गाडी चलाउने हामीले चलायो भने के हुन्छ नि?
अरे हामी आन्दोलनकारी हो त हो, हामीले
तपाईँको मान्छे होटलबाट निकालेको छ यहाँ।
होटल आगो लगाइदिन्छु भन्छ, गाडी लगाइदिन्छु भन्छ, यहाँ निकाल
भित्र पसेको मान्छेलाई निकालिरहेको छ। कम्तीमा
तपाईँहरूको यति नै हो तपाईँहरूको सेवा भनेको, पब्लिक सेवा भनेको,
खोइ सुरक्षा दिनु? हामीलाई बस्नु दिएछौँ अहिले कठाङ लिएर बाहिर
पब्लिक सेवा भनेको यही हो।
अनि तपाईँहरूको इन्चार्जले तपाईँ सुरक्षा त दिनु पऱ्यो नि।
होइन, तपाईँहरू त्यहाँ किन बस्नु भएको त?
तपाईँहरूले वाकी टकी गर्नु पऱ्यो नि त, वाकी टकी गर्नु पऱ्यो।
तेरिका यहाँ तपाईँहरू यत्रो बस्नु भएको छ, त्यो मेन्टेनेन्स गर्नु सक्नुहुन्न? अनि त्यहाँ कम्तीमा गाडी खुलाउनु पर्यो, होटल खुलाइदिनु पर्यो।
होइन त्यो त
यो जसले बन्द गरेको छ तपाईँलाई थाहा छ।
होइन, अरूभन्दा पनि बालबच्चा वृद्धहरू चाहिँ गङ्ग्रेर मर्ने स्थिति देखियो।
कति भइसक्यो?
होइन, 2 घन्टा भइसक्यो त।
2 घन्टा भइसक्यो। पानी खाँदै खाँदै साथीलाई निकालेको छ, पानी खानु दिएको
बाहिर बसिरहेको छ अहिले केटाकेटी छ चिसो यहाँ होटलभित्रबाट पानी
खाजा
छैन
खाँदा गर्दा निकालेको
खानु पाएको छैन, त्यसरी निकालेको छौ।
बुढापाका बालबच्चाहरूलाई। यहाँ अघि म इन्चार्ज को भनेर आएको,
हामी भित्र बसिरहेको
हामीसँग त एटलिस्ट तपाईँहरू
खबर गरिसकेको छौँ।
अब आदेश तपाईँहरूले कोअर्डिनेसन गर्नु सक्नुहुन्थ्यो
तुरन्त एक्सन लिनु पऱ्यो नि त। आदेश आउँछ होइन तपाईँहरूले
सर, मुख्य मुख्य कुरो चाहिँ यहाँ त्यो वृद्ध वृद्धहरू चाहिँ गङ्ग्रेर मर्ने स्थिति
होइन? मानवता होइन, पुलिसले पनि मानवता राख्नु पर्यो नि त।
अहिले तत्काल लाइभ
छ होइन, त्यसलाई कसरी व्यवस्थापन गर्नुहुन्छ?
तपाईँहरू यहाँ यत्रो बसिरहनु भएको छ, यहाँ
तत्काल तपाईँ कन्ट्याक्ट गर्नुहोस् न ल, तपाईँको वाकी टकीबाट
हेर्नुहोस्
मान्छेले पानी खानु
तत्काल गर्नुहोस् न, तपाईँ लाइभ अगाडि गर्नुहोस्
यो परिस्थिति,
निकालिरहेको छ।
न।
यहाँ बालबच्चा केटाकेटीहरू छन्, उहाँ माथि पुगेर आएको, हिँड्नु नसक्ने साथीहरू छन्, डोकोमा बोकेर आएका साथीहरू छन्।
तपाईँ अहिले लाइभमा कल गर्नुहोस् न ल।
होइन, गरेको भनेर हुँदैन सर। यहाँ तपाईँको रिजल्ट चाहियो, रिजल्ट।
यहाँ रेकर्ड आऊ, यहाँ थाहा पाउनु पऱ्यो नि त तपाईँको।
अहिले यहाँ भिडन्त भयो भने यहाँनिर गाडी यहाँ गर्ने साथीहरूसँग भिडन्त भयो भने के हुन्छ? लु भन्नुहोस्, भिडन्त भयो भने के हुन्छ? लु भन्नुहोस्, तपाईँहरूसँग भिडन्त होइन,
हामी आन्दोलनकारी हो त हामी त।
त्यस्तो कुरो चाहिँ किनभनेदेखि अब
होइन यहाँ होइन तपाईँ
अनि खोइ त एक्सन हुनु पऱ्यो नि त।
आउँदैछन् त, आउनु दिनुहोस् न।
होइन।